नेपालको पहिलो वैज्ञानिकको नाम के हो? गेहेन्द्र शमशेर जबरा। नेपालमा पहिलोपटक आँखा प्रत्यारोपण गर्ने चिकित्सक को हुन्? डाक्टर रामप्रसाद पोखरेल। मानव शरीरमा आवश्यक नभएको अङ्ग कुन हो? एपेन्डिक्स। दुधमा कुन कुन भिटामिन पाइन्छ? भिटामिन ए र डी पाइन्छ। कुकुरले टोक्दा कुन रोग लाग्दछ? रेबिज। मानिसको दिमाग कतिवटा तन्तुहरूबाट बनेको हुन्छ? 2 करोडभन्दा बढी। खाना बस्ने थैलीलाई के भनिन्छ? डाउडेनियम भनिन्छ। ग्यालिलियोले पत्ता लगाएको ग्रह कुन हो? शनि। मौरीको महमा कुन भिटामिन पाइन्छ? ए र के। कलेजोमा कतिवटा खण्डहरू हुन्छन्? 4वटा। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। जलवायु विज्ञान पत्ता लगाउने वैज्ञानिक को हुन्? डिएन बादिया हुन्। कुन तत्त्वको कमीले गर्दा मानिसको कपाल फुल्दछ? मेलोनोसाइट्स कमी भएमा कपाल फुल्दछ। चीनले अन्तरिक्ष युगमा प्रवेश कहिले गरेको थियो भन्दा सन् 1970 मार्च महिनाको 10 गते। एउटा स्वस्थ मानिसको शरीरमा औसत कति रगत हुन्छ भन्दा 5 देखि 6 लिटरसम्म। दुधे दाँत कतिवटा हुन्छन्? 20वटा। मानव शरीरमा दुई पटक पलाउने अङ्ग कुन हो? दाँत हो। जङ्गली बाँदरबाट मानिसमा सर्ने रोग भाइरस एक्स हो। फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइनलाई बुझिन्छ। विश्वमा सबभन्दा ठुलो अन्तरिक्ष दुर्घटना कहिले भएको थियो भन्दा सन् 1986 साल जनवरी 28मा। मानिसको शरीरमा सबभन्दा बढी तत्त्व कुन हुन्छ? फस्फोरस। मुटुले एक मिनटमा बाहिर फाल्ने रगतको मात्रालाई के भनिन्छ? कार्डियक आउटपुट भनिन्छ। कार्डियक आउटपुट भनिन्छ। सूर्यको ग्रहले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी प्रमाणित गर्ने व्यक्ति को हुन्? पाइथागोरस। रुपैयाँ मुद्रा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? लिथोलोजी। मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका थिए? विलियम हार्वेले। सामान्य तापक्रममा पग्लने धातु कुन हो? मर्करी। टाइफाइड जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? एभर्थ। एक स्वस्थ वयस्क मानिसको मुटु एक मिनटमा कतिपटक धड्कन्छ भन्दा 60 देखि 80 पटक। खप्परको हाडमा कति भागमा बाँडिएको छ? 2 भागमा। भिटामिनहरूलाई मुख्य कति भागमा बाँडिएको छ? 2 भागमा। पानीमा घुल्ने भिटामिन र बोसोमा घुल्ने भिटामिन भन्ने छ। Water soluble vitamin and fat soluble vitamin. मानव शरीरमा कतिवटा क्रोमोजोम हुन्छन्? 46वटा। भिटामिन ए को कमीले कुन रोग लाग्दछ? रतन्धो। बच्चा जन्मेपछि आमाको स्तनपानमा कुन हर्मोनले दुध उत्पादन गर्छ? प्रोल्याक्टाइन हार्मोनले। मानव मुटुको पहिलो सफल प्रत्यारोपण कसले गरेका थिए? क्रिस्टन एन बर्नार्डले। मानव शरीरको सबभन्दा कडा तन्तु कुन हो? हाड हो। मानव शरीरमा सबभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो। कुन हार्मोनको कमीले मधुमेह रोग लाग्दछ? इन्सुलिन हार्मोन कमी भएमा मधुमेह रोग लाग्छ। शरीरमा कति प्रकारका रक्तनली हुन्छन्? 3वटा। मुटुमा पाइने मांसपेशीलाई के भनिन्छ? कार्डियल मांसपेशी। ए1 उपनाम उपग्रह अन्तरिक्षमा कसले प्रक्षेपण गरेका थिए? फ्रान्सले। वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर। कुन हार्मोनको कमीले मानिस बामफुट्के हुन्छ? ग्रोथ हार्मोनको कमीले। मौरीका कतिवटा आँखा हुन्छन्? 5वटा। कुन तत्त्वको कमीले गलगाँड आउँदछ? आयोडिन। विश्वको सबभन्दा छिटो दौडने जनावर कुन हो? चितुवा। हामीलाई अति आवश्यक ग्यास कुन हो? अक्सिजन। वायु प्रदूषणबाट हुने रोग कुन हो? ब्रोन्काइटिस। वायु प्रदूषण भयो भने ब्रोन्काइटिस हुन्छ। एसटिडी को पुरा रूप के हो? एसटिडी को पुरा रूप सुबस्क्राइबर ट्रङ्क डायलिङ हो। Subscriber trunk dialling STD. Vitamin C को कमीले कुन रोग लाग्दछ? स्कर्भी लाग्छ। किराहरूको सम्बन्धमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? इन्टोमोलोजी। लुगा सिउने मेसिन कसले आविष्कार गरेका हुन्? एलियसले गरेका हुन्। एलियस हो भन्ने व्यक्तिले गरेका हुन्। विष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? टोक्सिकोलोजी। कुकुरदेखि डराउने रोगलाई के भनिन्छ? काइनोफोबिया। हार्ट कति पर्सेन्ट पानी हुन्छ? 20%। मानिसको टाउकोमा 20वटा हाडहरू हुन्छन् भने मेरुदण्डमा कतिवटा हाड हुन्छन्? 33वटा। जिब्रोमा श्रवण शक्ति हुने प्राणी कुन हो? सर्प।
रौँ नङ र कपाल काटिँदा किन दुख्दैन? रौँ नङ र कपाल काट्दा किन दुख्दैन? धमनी नहुनाले। मानव शरीरको संवेदनशील र महत्त्वपूर्ण अङ्ग कुन हो? मुटु। टिबी चिकित्सा पत्ता लगाउने वैज्ञानिक को हुन्? Robert Koch. परमाणु सिद्धान्तको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? डाल्टन। सन् 1962मा अमेरिकाले अन्तरिक्षमा पठाएको चिम्पान्जीको नाम के थियो? इनो। स्वस्थ रहन कति पर्सेन्ट भिटामिन आवश्यक पर्दछ? 13वटा। कुन समूहको रगतलाई युनिभर्सल एक्सेप्टर भनिन्छ? एबीलाई। कुन ग्रुपको रगतलाई युनिभर्सल डोनर भनिन्छ? ओलाई। परमाणु बमको सिद्धान्तको प्रतिपादक को हुन्? अटो हान। मानव शरीरमा कति किसिमका जोड्नेहरू हुन्छन्? 3 किसिमका। लाखौं करोडौं तत्त्वहरूको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। खप्परको हाडलाई कति भागमा बाँडिएको छ? 2 भागमा। मुटुमा पाइने मांसपेशीलाई के भनिन्छ? कार्डियल मांसल। मानव शरीरको सबभन्दा लामो हाडको नाम के हो? फेमोर हो। मुटुको गति ट्रेस गर्ने यन्त्रलाई के भनिन्छ? कार्डियोग्राम। मानव शरीरमा कतिवटा प्रणाली हुन्छन्? 9वटा। फ्रन्टाल, पेरिटाल, ओसिपिटल जस्ता हाड मानिसको शरीरमा कुन भागमा हुन्छन् भन्दा टाउकोमा हुन्छन्। स्वस्थ वयस्क मानिसको मुटुमा 1 मिनट कतिवटा हुन्छ? मुटुमा 1 मिनटमा कति रगत शरीरभर पठाउँछ भने शरीरभर पठाउने स्वस्थ वयस्कको मुटुले 5 लिटर। कुन ग्ल्यान्डले आँसु निकाल्छ? ल्याक्रिमल ग्ल्यान्ड। जाइगोटिक नामक हाड हाम्रो शरीरको कुन भागमा पाइन्छ? गालामा। 1 मिनटमा स्वस्थ वयस्क मानिसको मुटुमा कति धड्कन हुन्छ? 60 देखि 100। गोबरलाई कुहाएर निकालिने ग्यासलाई के भनिन्छ? Methane gas. एक्युप्याङ्क्चर उपचार देशले पत्ता लगाएको चीनले। सूर्यमा सबैभन्दा बढी तत्त्व कुन छ? हाइड्रोजन। मुखमा भएको टन्सिल कुन हो? मुखमा भएको टन्सिल कुन टिस्यु हो भन्दाखेरि ल्याम्फोइड हो। भिटामिन ए को कमीले कुन रोग लाग्दछ? रतन्धो। भिटामिन बी को अर्को नाम के हो? थाइमाइन। ध्वनिको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एकौस्टिक भनिन्छ। प्रथम महिला अन्तरिक्ष यात्री को हुन्? भ्यालेन्टिना तेरेस्कोभा हुन्। कुन वैज्ञानिकले बिरुवामा जीवन हुन्छ भनी पत्ता लगाएका थिए? जगदीश चन्द्र बोसले बिरुवामा जीवन हुन्छ भन्ने। थाइरोइड ग्रन्थि कहाँ हुन्छ? घाँटीमा हुन्छ। हिरा कुन तत्त्वले बनेको हुन्छ? कार्बन। भिटामिन ए सबभन्दा धेरै केमा पाइन्छ? गाजरमा पाइन्छ भिटामिन ए। इन्द्रेणीको कतिवटा रङ हुन्छ? 7वटा। ग्यालिलियोले पत्ता लगाएको ग्रह शनि। चन्द्रमाको सतहमा पुग्ने प्रथम अन्तरिक्ष यान लुना 2 हो। स्वास्थ्य शिक्षाको ले मानिसले कुन कुरामा परिवर्तन ल्याउन मद्दत गर्छ? ज्ञान, व्यवहार र धारणा। जलवायु विज्ञान पत्ता लगाउने वैज्ञानिक हुन्? डीएन बादिया। मानवले चन्द्रमाथि कहिले विजय प्राप्त गर्यो? चन्द्रमाथि विजय प्राप्त सन् 1969 साल जुलाई महिनाको 20 गते। विश्वमा सबैभन्दा ठुलो अन्तरिक्ष दुर्घटना कहिले भयो? 1986 साल जनवरी 28 गते अन्तरिक्ष दुर्घटना। वरुण ग्रहका कतिवटा उपग्रह छन्? 16वटा। यौवन अवस्थामा कति सुरु हुन्छ? यौवन अवस्था कति वर्ष सुरु हुन्छ? 13 वर्षदेखि। टर्कोमा रोग हाम्रो शरीर कुन भागमा लाग्छ? आँखामा। कालाजार रोग केले सार्दछ? कालाजार रोग स्यान्डीफ्लाई भन्ने जीवाणुले। हाम्रो नङ वर्षमा कति इन्च बढ्छ? 12.5 इन्च। हाम्रो शरीरमा सबभन्दा सानो हाड कुन हो? कहाँ हुन्छ? कानमा। सबभन्दा बढी रोग सार्ने जीव कुन हो? झिङ्गा। पौष्टिक पदार्थ कति प्रकारका हुन्छन्? 6 प्रकारका। अस्थिमञ्जर प्रणाली कतिवटा हाड मिलेर बनेको हुन्छ? 206। भिटामिन सी को कमीले कुन रोग लाग्छ? स्कर्भी। सूर्य ग्रहको एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष। हात्तीपाइले रोग सार्ने भेक्टर कुन हो? हात्तीपाइले रोग सार्ने भेक्टर क्युलेक्स मस्किटो हो। बहुमूल्य धातु हिरा कुनबाट बनेको हुन्छ? कार्बन। मानव मुटुको सर्द तौल कति हुन्छ? 300 ग्राम। वंशानुक्रमको सिद्धान्त पत्ता कसले लगाएका थिए? Gregor Mendel. घोडादेखि डराउने रोगलाई के भनिन्छ? हिप्पोफोबिया। रगतको वर्गीकरण कुन कुन समूहमा पर्दछ? ओ, ए, बी र एबीमा पर्दछ, चारवटा समूह। गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को थिए? Sir Isaac Newton. कोलम्बसले अमेरिका पत्ता लगाउँदा प्रयोग गरिएको पानी जहाजको नाम के थियो? सेन्टे मारिया।
ब्रह्माण्डमा कतिवटा ग्रह छन्? 9वटा। सौरमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? कोपर्निकस। टाइफाइड जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? एबर्थ। एसियाका प्रथम अन्तरिक्ष यात्री को हुन् र कुन देशका? फान तुवान हुन्, यी भियतनामका हुन्। वायुमण्डलीय चाप नाप्ने यन्त्रले के भन्छ? ब्यारोमिटर। विद्युतीय पङ्खाका आविष्कार गर्ने को हुन्? शिला एस व्हीलर हुन्। भारतले छोडेको प्रथम रकेट कुन हो? रोहिणी 75। तापको परिमाण नाप्ने यन्त्रले के भन्छ? क्यालोरिमिटर। लहरे खोकीको कुन कीटाणुबाट सर्दछ? बोर्डेटेल्ला पर्ट्युसिसबाट। हैजा रोग कुन कीटाणुबाट सर्दछ? भिब्रियो कलेरा हैजा रोग। धनुषटङ्कार कुन रोगबाट सर्दछ? क्लस्ट्रिडियम टेटानीबाट। क्षयरोग कुन कीटाणुबाट सर्दछ? माइकोब्याक्टेरिया ब्यासिलीबाट। पृथ्वीको कक्षामा पृथ्वीले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। कुन भ्यागुते रोग कुन कीटाणुबाट सर्दछ? कार्ने ब्याक्टेरिया डिप्थेरियाबाट। भ्यागुते रोग विरुद्ध कुन खोप लगाइन्छ? डिपिटी। सूर्यका कतिवटा ग्रह र उपग्रह छन्? सूर्यका 9वटा ग्रह र 32वटा उपग्रह छन्। न्युटनको जन्म 25 सेप्टेम्बर 1642मा लिङ्कनसायर इङ्ल्यान्डमा भयो भने उनको निधन कहिले भएको थियो भने 1727को 20 मार्चमा भएको थियो। न्युटनको कहिले गुरुत्वाकर्षण सिद्धान्त पत्ता लगाएका थिए? गुरुत्वाकर्षण 1688मा। विकासवाद सिद्धान्तका प्रणेता कसलाई भनिन्छ? Charles Darwin. Charles डार्विनको मृत्यु, जन्म र मृत्यु। जन्म चाहिँ 1809 फेब्रुअरी 12 गते, मृत्यु 1882 अप्रिल 19 गते। अन्तरिक्षमा पाइने प्रस्तावित सहर ओल्गाको डिजाइनर को हुन्? ओल्गाको प्रस्तावित सहर पातलो सहर हो। डेनियल बडनी हुन्, डेनियल बडनी। बालबालिकामा रिकेट्स रोगको बढी सम्भावना कुन भिटामिनको कमीले गर्दा हुन्छ? रिकेट्स रोग भिटामिन डी को। थकाइको अनुभव हुँदा रगतमा के को मात्रा बढेको हुन्छ? Carbon dioxide. रकेटका पिता मानिएका गोडार्डले विश्वमा पहिलोपटक कहिले रकेट उडान प्रक्षेपण गरेका थिए? सन् 1926 मार्च महिना 18 गते। 2000 देखि 3000 सम्म पुरानो कीटाणुरहित शुद्ध रबर ब्लु आइस, शुद्ध रबर बरफ, शुद्ध रबर ब्लु आइस के बनाउन प्रयोग गरिन्छ भन्दा उच्च कोटिको बियर र हुस्की बनाउन प्रयोग गरिन्छ। अन्तरिक्षमा प्रवेश गर्ने पाँचौं र छैटौं राष्ट्र कुन हो? पाँचौं चीन, छैटौं भारत। सोभियत सङ्घले युरी गागरिनलाई कहिले अन्तरिक्षमा पठाएको थियो? 1961मा अप्रिल महिनाको 12 गते। अन्तरिक्षमा मानव पठाउने प्रथम राष्ट्र कुन थियो? रुस। अन्तरिक्षमा हिँड्ने विश्वको प्रथम महिला अन्तरिक्ष यात्री कोन? सोभियत सङ्घी स्वेतलाना सावित्स्काया। अन्तरिक्षमा जाने प्रथम पत्रकार को हुन्? जापानका त्योहिरो अकिया हुन्। चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? Neil Armstrong. निल आर्मस्ट्रङले कहिले चन्द्रमा धरातलमा पाइला टेके भन्दा सन् 1969 साल जुलाई महिनाको 21 गते बिहान 8:25 श्वास प्रश्वासमा तन्कने र खुम्चने मांसपेशी कुन हो भन्दा डायफ्राम र इन्टरकोस्टल हो। मानव शरीरको सबभन्दा कडा वस्तु कुन हो? दाँतको इनामेल। कति वर्षको उमेरमा मानिसको मस्तिष्कको विकास रोकिन्छ? 15 वर्ष। हाम्रो शरीरमा कति किसिमका खनिज पाइन्छन्? 13 किसिमका। मानिसको शरीरको स्वाभाविक तापक्रम कति डिग्री फरेनहाइट हुन्छ? 99.4 डिग्री फरेनहाइट। मानव शरीरको संवेदनशील र महत्त्वपूर्ण अङ्ग कुन हो? मुटु। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो? फ्रान्स। सौर्यमण्डल खोज कसले गरेका थिए? कोपर्निकस। प्रिन्टिङ प्रेसका आविष्कार को हुन्? प्रिन्टिङ प्रेसका आविष्कार गर्ने गुगेटबर्ग हुन्। उनले 1450मा पत्ता लगाएका थिए। हेलिकप्टरका आविष्कार को हुन्?
ब्रुकवेट हुन्। यिनले सन् 1909 मा पत्ता लगाएका थिए, आविष्कार गरेका थिए हेलिकप्टर। फ्रिजमा कुन ग्यास राखिन्छ? एमोनियम। पाचन शक्तिमा मद्दत गर्ने अम्ल कुन हो? एसिटिक एसिड हो। मानव शरीरमा कति पर्सेन्ट पानी हुन्छ? 65%। शरीरमा मृगौलाको काम के हो? मृगौलाको काम शरीरको तापक्रम ठिक गर्ने हो। डर्मेटोलोजी भनेको के हो? डर्मेटोलोजी भनेको छाला विज्ञान हो। सिसा कलममा लेखिएको एचबी को अर्थ के हो? सिसा कलममा लेखिएको एचबी को अर्थ हार्ड एन्ड ब्ल्याक हो। फोटोको नेगेटिभमा कुन रसायन हुन्छ? Silver bromide. रेडियोमा MHz र KHZ लेखिएको अर्थ के हो? मेगाहर्ज र किलोहर्ज। पृथ्वीको सतहमा आइपुग्ने सबभन्दा पहिलो तत्त्व कुन हो? आल्मुनियम। सतहमा पाइने सबैभन्दा धेरै तत्त्व, सबैभन्दा धेरै पाइने आल्मुनियम। चन्द्रमाको सतहमा भएको खाल्डोलाई के भनिन्छ? क्रेटर। मङ्गल ग्रहका दुईवटा उपग्रह छन्, तिनको नाम के हो? फोबस र डेमोस। अमेरिकाले पठाएको पहिलो अन्तरिक्षयान कुन हो? अमेरिकाले पठाएको पहिलो अन्तरिक्षयान एक्सप्लोरर 1 हो। एक्सप्लोरर 1 हो। यो चाहिँ 1985 जनवरी महिनाको 1958 जनवरी महिनाको 31 गते। भिटामिन B1 को कमीले बेरीबेरी लाग्दछ, भिटामिन B1 को अर्को नाम छ त्यो के भन्दा थाइमिन हो। बच्चाहरूलाई क्षयरोगबाट बचाउन कुन खोप दिइन्छ? BCG। लहरे खोकी कुन कीटाणुबाट सर्छ? बोर्डेटेल्ला पर्ट्युसिसबाट। हैजा रोग कुन कीटाणुबाट सर्दछ? Vibrio cholera. पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? बी र सी। मानव शरीरको औसत सामान्य ताप कति हुन्छ? 37 डिग्री सेल्सियस औसत सामान्य तापक्रम। धनुषटङ्कार कुन कीटाणुबाट सर्दछ? क्लास्ट्रिडियम टेटनीबाट। क्षयरोग कुन कीटाणुबाट सर्दछ? माइकोब्याक्टेरिया ब्यासिलीबाट। रगतमा के को मात्रा बढ्यो भने थकाइको अनुभव हुन्छ? Carbon dioxide. Bacteria खोज गर्ने वैज्ञानिक को थिए? ल्युबिन हक भन्ने थिए। इन्सुलिन एउटा महत्त्वपूर्ण हार्मोन हो। यसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्दछ। मानिसको शरीरको कुन अङ्ग वा भागले इन्सुलिन पैदा गर्दछ भने इन्सुलिन पैदा गर्ने अङ्ग चाहिँ क्लोम ग्रन्थि हो, क्लोमो ग्रन्थि हो अथवा प्याङ्क्रियाज हो। भिटामिन B2 को प्रचलित नाम के हो? भिटामिन B2 को प्रचलित नाम राइबोफ्लाभिन अथवा ल्याक्टोफ्लाभिन हो। चन्द्रमाको सतहमा भएको खाल्डोलाई के भनिन्छ? क्रेटर भनिन्छ खाल्डोलाई। कम्प्युटरका सूचनाहरू कुन एकाइमा नापिन्छन् वा सञ्चय गरिन्छ भन्दा बिट वा बाइटमा नापिन्छन्। युनिभर्सल डोनर कुन ग्रुपको रगतलाई भनिन्छ? ओ। आँखा कमजोर हुने मानिसले लगाउने चस्माको पावर केमा नापिन्छ? डायोप्टर। सर्वव्यापी घोल केलाई भनिन्छ? पानी। ग्रहको वरिपरि परिक्रमा गर्ने उपग्रहको नाम के हो? चाँद। मानिसको शरीरमा सबभन्दा बढी कुन तत्त्व हुन्छ? फस्फोरस। कुन रासायनिक पदार्थले गर्दा सिस्नुले पोल्दछ? फर्मिक एसिड वा मिथियोनोइड एसिड। वायुमण्डलमा सबभन्दा बढी पाइने तत्त्व नाइट्रोजन हो भने सबभन्दा कम पाइने तत्त्व कुन हो? राडन। पाचन शक्तिमा मद्दत गर्ने अम्ल कुन हो? Acetic acid. बोसोमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? ADEK हुन्। मुटुको गति ट्रेस गर्ने यन्त्रलाई के भनिन्छ? कार्डियोग्राम। एक्युपङ्क्चर उपचार गर्ने देश चाहिँ चीन। स्नायु कोष र स्नायु रेसालाई संयुक्त रूपमा के भनिन्छ भन्दा न्युरोन भनिन्छ। खाने नुनको रासायनिक नाम के हो? सोडियम क्लोराइड हो, NaCl। फलफुललाई पकाउन कुन ग्यासको प्रयोग गरिन्छ? Acetylene gas. चन्द्रमा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलेनोलोजी भनिन्छ। कुन ग्रहलाई मर्निङ स्टार अथवा इभिनिङ स्टार भनिन्छ? शुक्रलाई। सबैभन्दा चम्किलो तारा कुन हो? डग स्टार हो अथवा लुपडग भन्ने हुन्छ। डग स्टार अथवा लुपडग हो नेपाली नाम। केक बनाउन कुन पाउडरको प्रयोग गरिन्छ? केक बनाउन लागि बेकिङ पाउडर प्रयोग गरिन्छ। मोटरहरूले फाल्ने ग्यास कुन हो? मोटरहरूले फाल्ने ग्यास कार्बन मोनोअक्साइड CO हो। म्याडम क्युरीले को नाममा राखिएको तत्त्वको नाम क्युरियम हो, सिएम हो, सिएमलाई क्युरियम। फलफुललाई पकाउन कुन ग्यासको प्रयोग गरिन्छ? एसिटाइलिन।
प्राथमिक रङ भन्नाले कुन रङलाई बुझाउँछ? रातो, निलो र हरियो। निद्रामा हिँड्ने बानी भएको मान्छेलाई के भनिन्छ? सोमाबेडिस्ट भनिन्छ। सोमाबेडिस्ट भनिन्छ निद्रामा हिँड्ने बानी भएको व्यक्तिलाई। भौतिक शास्त्रमा सबैभन्दा पहिलो नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? विलियम कोनार्ड अयन्टजेन हुन्। विलियम कोनार्ड अयन्टजेन। कुन समूहको रगतलाई सर्वव्यापी स्वीकार गरिएको छ? एबीलाई। न्युरोन कति प्रकारको हुन्छ? न्युरोन दुई प्रकारको। लहरे खोकीको सराई अवधि कति दिनको हुन्छ? 7 देखि 14 दिनसम्म। टिबी चिकित्सा पत्ता लगाउने वैज्ञानिक को हुन्? Robert Koch. लामखुट्टे मार्न प्रयोग गरिने बेगनमा कुन रसायन प्रयोग गरिएको हुन्छ? प्रोपोक्सरले लामखुट्टे मार्न प्रयोग गरिएको हुन्छ। बायोटिन कुन भिटामिनको नाम हो? बायोटिन कुन भिटामिन नाम हो? भिटामिन एच को नाम हो। भिटामिन एचलाई बायोटिन भनिन्छ। खेसरीको दाल बढी खाएमा के रोग लाग्छ? खेसरीको दाल बढी खाएमा ल्याथी रिचमा लाग्दछ। जिब्रोको सबैभन्दा अघिल्लो भाग गुलियो स्वाद थाहा पाउँछ भने सबैभन्दा भित्री भागले के थाहा हुन्छ? तितो। रोग विरुद्ध प्रतिरोध क्षमता घुम्दै जाने रोग, गुम्दै जाने रोग, प्रतिरक्षात्मक क्षमता गुम्दै जाने रोग एड्स हो भने एड्सको पुरा रूप के हो? ए को एक्वायर्ड इम्युनो, डी को डिफिसियन्सी, एसको साइन्ड्रोम। आयोडिनको कमीले।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।